अहिलेका सरकारले यो वायु सेवा निगमलाई सिद्ध्याउने र आफ्नो चाहिँ कम्पनीलाई चाहिँ पोस्ने दाउपेच गर्दै केही चाहिँ मतलब के भने दिनदेखि यो एउटा ठुलो योजना बनाउँदैछन् भन्ने कुरा हामीले बुझ्दै आएका हौँ। अब यो वायु सेवा निगमलाई पाल्न सकिन्न।
भने पछाडि त अब यो निजी क्षेत्रलाई दिँदै राम्रो रहेछ नि होइन?
अब दिँदा राम्रो त खान पिउन पाए, बजारसँग भान्सा गर्न पाए त त्यो भान्सा गर्ने मान्छेलाई राम्रो, हाम्रो राष्ट्रको लागि त राम्रो भएन नि। राजाको नाउँ जति सबै चाहिँ मात्रै समाप्त गर्दै गए यिनीहरूले। जहाँ पनि राजाको नाउँ थियो, शाही भन्ने थियो, राजकीय भन्ने, राजकीय प्रज्ञा प्रतिष्ठान हेर्नु कति राम्रो नाउँ थियो, त्यो भनेको स्टेटको चाहिँ प्रज्ञा प्रतिष्ठान हो, त्यो पनि मतलब के भने राजकीय हटाइदिए यिनीहरूले। राजकीय जहाँ जहाँ छ त्यो राजाको हौवा देखेर चाहिँ हटाए। जब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि यसमा गिद्ध दृष्टि पऱ्यो, अघि नै पनि भने। र सबभन्दा पहिले चाहिँ यहाँ चाहिँ बोइङ 727 भन्ने थियो, त्यो चाहिँ तपाईँको पत्रको भावमा बेचियो, जम्मा चाहिँ नि 9 करोड 10 करोडमा बेचियो र त्यो प्लेन अहिले पनि चल्दैछ।
खास के थियो वाइट बडीको भित्री कुरा के थियो अलिकति बताइदिनुहोस् यो सँगसँगै हामी
अब वाइट बडी चाहिँ नि मतलब के भने यी शेरबहादुर देउवा र चाहिँ नि केपी शर्मा ओलीको चाहिँ मौलवित्वमा आएको चाहिँ वाइट बडी हो। त्यहाँ एउटा चाहिँ नि गिरोह पस्यो कमिसन दिने, त त्यो गिरोहले चाहिँ नि मतलब के विचार गर्यो भने जहाज बेच्दा धेरै पैसा कमाइन्छ। रविन्द्र अधिकारी भनेको केपी शर्मा ओली नै हो, अर्को नसम्झिनुहोस्। र यो चाहिँ सुरु भएको शेरबहादुर, र शेरबहादुर भनेको अब के हो भन्ने कुरा तपाईँलाई थाहा छैन सर। शेरबहादुरको र मतलब केपी शर्मा ओलीको गर्दन जोडिया छ कि हरेक कुरामा, एमसिसीमा पनि जोडिया छ, वाइट बडीमा पनि जोडिया छ।
नेपाली जनताको पैसामा।
नेपाली जनता ठगिए अनि मोहरलाई पनि मतलब के टुक्रा टुक्रा पार्ने, आफू पस्ने अनि त्यो सबै सम्पत्ति खाने दाउमा छन्।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज दाहाल। आज हामी एउटा आम जनताको प्रश्न, आजको प्रश्न कार्यक्रम लिएर तपाईहरुका माझमा उपस्थित भएका छौँ। पछिल्लो समय आफ्नो खरो टिप्पणीका कारण चर्चाको शिखरमा रहनुभएका भ्रष्टाचार विरोधी अभियन्ता, राजनैतिक विश्लेषक भरत जङ्गम हाम्रो माझमा हुनुहुन्छ। सर, आजको प्रश्नमा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सर, आजको प्रश्नमा आम जनताको प्रश्न के छ भने नेपालमा नेपालको गौरव, नेपालको शान, नेपालको एउटा चाहिँ पहिचान भएको नेपाल वायु सेवा निगम चाहिँ निजी क्षेत्रमा जाँदैछ, सरकारले निजी क्षेत्रलाई चलाउन दिँदैछ, अथवा केही समय पहिला त वामदेव गृहमन्त्री हुँदाखेरि त्यहाँको भित्रको कर्मचारी प्रशासन भारतलाई दिनेसम्म पनि कुरा आएको थियो। अलिकति आज पब्लिकले नबुझेको कुरा, आम जनताले नबुझेको खास के हुन लाग्यो सर, यो अलिकति बताइदिनु पर्यो।
अब मैले पनि अहिले भर्खरै भर्खरै मतलब आज भोलि समाचारमा आएको कुरा सुने हुँ। यो वायु सेवा निगमको जुन अहिले नेपाल सरकारको आफ्नो कम्पनी छ र यो नेपाल वायु सेवा निगम 2019, अझ तत्कालीन त शाही वायु सेवा निगम 2019 ऐन अन्तर्गत स्थापित चाहिँ मतलब संस्था हो यो। र यो संस्था पूर्ण रूपले कानुनी संस्था हो र यसको सम्पूर्ण मतलब सम्पत्ति नेपाल सरकारको छ। यहाँ कसैको साझेदारी वा कसैको सेयर छैन र पूर्ण रूपले चाहिँ नेपाल सरकारको आफ्नो हो। नेपाल सरकारको अर्थ राष्ट्रको हो, राष्ट्रको अर्थ नेपाली जनताको हो। तर अहिले चाहिँ नि मतलब यी अहिलेका सरकारले यो वायु सेवा निगमलाई सिद्ध्याउने र आफ्नो चाहिँ कम्पनीलाई चाहिँ पोस्ने दाउपेच गर्दै केही चाहिँ नि मतलब के भने दिनदेखि यो एउटा ठुलो योजना बनाउँदैछन् भन्ने कुरा हामीले बुझ्दै आएका हौँ। र आजभन्दा 2 वर्ष अगाडिदेखि नै यति समूहसँग सम्बद्ध व्यक्ति यसमा निर्देशकहरू नियुक्ति हुन थाले। पोहोर साल त यतिसँग सम्बन्धित व्यक्ति वायु सेवा निगमको निर्देशकमा नियुक्ति हुँदा हामीले पनि धेरै विरोधहरू गऱ्यौँ र कहिले मतलब के भने म्यानेजर राजनीतिक रूपले मनोनित गरिन्छ, कहिले अध्यक्ष मनोनित गरिन्छ, यस्तै किसिमबाट चाहिँ यसलाई विक बनाउँदै गयो। र अहिले आएर चाहिँ मतलब के भने केही सदस्यहरू यतिसँग सम्बन्धित समूहका नि त्यहाँभित्र छन् र सञ्चालक समितिले अहिले के निर्णय गर्यो भने अब यो वायु सेवा निगमलाई पाल्न सकिन्न र कुनै हालतले पनि तिर्न पनि ऋण पनि तिर्न सकेका छैन, अरबौँ अरबौँ रुपियाँको ऋण छ। अहिले बोइङ अन्तमा लिएको यो वाइड बडी एयरबस दुईटाको 24 अर्ब रुपियाँ ऋण लिएको छ कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट। अब त्यसको ब्याज पनि अहिले तिर्न सकेका छैन 2 वर्षदेखि।
भने पछाडि त अब यो निजी क्षेत्रलाई दिँदै राम्रो रहेछ नि होइन?
अब दिँदा राम्रो त खान पिउन पाए, बजारसँग भान्सा गर्न पाए त त्यो भान्सा गर्ने मान्छेलाई राम्रो, हाम्रो राष्ट्रको लागि त राम्रो भएन नि। अब यिनीहरूले अहिले के गर्यो भने करिब मलाई लाग्छ यो अहिलेको वर्तमानको सम्पत्ति 1 खर्ब रुपियाँको छ। किन पनि 1 खर्ब रुपियाँको छ भने एयरक्राफ्टहरू छन्, इन्जिनहरू छन्, नचले एक्स्ट्रा इन्जिनहरू पनि छन् बोइङको, र जमिन छ, यसको आफ्नै चाहिँ मतलब के भने मर्मत केन्द्र छ, इन्जिनियरिङ डिपार्टमेन्ट छ, र न्यु रोड जस्तो ठाउँमा चाहिँ मतलब के भने 8-10 रोपनीको चाहिँ ठुलो बिल्डिङ छ, र त्यसको अतिरिक्त नेपालभरि चाहिँ मतलब यसका आफ्ना मतलब के भने साना ठुला जमिनहरू छन्, र यी सबै जमिनलाई मूल्याङ्कन गर्दा वर्तमान अवस्थामा करिब 1 खर्ब रुपियाँ जान्छ। र साथीहरूले के पनि भनेको छ भने 90 अर्ब त पक्का पक्की हो, 85-90 अर्ब, 1 खर्ब जान्छ एक वर्षपछि, त्यो 10% त बढिहाल्छ पनि भन्ने छ। र त्यसै 1 खर्ब रुपियाँ अहिले सम्पत्ति भएको होला। यिनीहरूले के चाहिँ गरे भने 54 अर्बको मूल्याङ्कन गरे र 54 अर्ब रुपियाँ आधामा 1 रुपियाँको 1 मोहर अथवा 50 पैसामा मूल्याङ्कन गरेर यिनीहरूले अब बाँडफाँड गरेर यहाँ चाहिँ मतलब के बाहिरको मान्छे पसाल्ने र बाहिरको सेयर बेच्ने, बाहिरको मान्छेलाई सेयर बेच्ने र त्यहाँ डाइरेक्टर बाहिरको मान्छे आउने र पछि चाहिँ त्यो कोल्याप्स खत्तम खाइदिने दाउ गरेर यिनीहरूले काम गर्दैछन्। र अहिले ऐनद्वारा स्थापित संस्थानलाई निजी क्षेत्रमा लानुपर्ने आवश्यकता किन पर्यो, कम्पनी किन चाहियो? र यदि
राम्रोसँग व्यवस्थापन हुन सकेन, जहिले पनि घाटामा गइराख्यो, अब सरकारले चलाउनै सक्दैन भनेपछि त निजी क्षेत्रमा जाँदा के अप्ठ्यारो भयो र?
अब यसै गरी निजी क्षेत्रमा जाँदै जाँदा तपाईँका चाहिँ मतलब के भने यहाँका धेरै संस्थानहरू कोल्याप्स भएको तपाईँले देख्नु भएको छ। जस्तो के अरे यो नेसनल ट्रेनिङ कम्पनी हेर्नुहोस्, निजी क्षेत्रमा गयो, जसको कारणले गर्दा त्यहाँ चाहिँ आफ्ना मान्छेहरू राजनीतिक मान्छेका मान्छे भर्ना भए डाइरेक्टरमा, अझ व्यवस्थापनमा, अनि उनीहरूले नै मतलब निर्णय गरेर त्यो जमिन त्यो मतलब उनी सम्पत्ति नै कोल्याप्स गर्ने। त्यसै गरी यातायात संस्थान समाप्त भयो, रोपवे समाप्त भयो, अब कतिवटा संस्थान समाप्त गर्ने, रेलवे समाप्त भयो। त यसरी चाहिँ नि मतलब के भने एकपछि अर्को संस्थानहरू, अर्को पछि अर्को संस्थानहरू समाप्त गर्ने काम जारी छ हेर्नुहोस्। त्यसैले अब यो एउटा चाहिँ अलिक धनी संस्था थियो, एउटा नेपालको अघि तपाईँले भन्नु नेपालको गौरव, नेपालको ध्वजा चाहिँ संसारमा चाहिँ मतलब के भने देखाएर चाहिँ हिँड्ने, विश्वको आकाशमा उड्ने जहाज अहिले चाहिँ तपाईँको धाराशाही भएको छ। जबसम्म पञ्चायत थियो हेर्नुहोस्, हामी पनि मतलब के भनेदेखि त्यतिखेर पत्रकार थियौँ, हामीलाई चाहिँ मतलब के 10%मा चाहिँ नि विदेश जाने महिनाको सालको एकचोटि हामीलाई पनि अफर आउँथ्यो। त्यसमा म पनि यो वायु सेवा निगमबाट म सर्वप्रथम श्रीलङ्का गएको छु धेरै वर्ष अगाडि, त्यसपछि धेरै वर्ष, आजभन्दा 40 वर्ष 50 वर्ष अगाडि। र त्यसपछि म थाइल्यान्ड गएको छु, त्यसपछि हङकङ गएको छु, म लन्डन गएको छु, म फ्र्याङ्कफोर्ट गएको छु, यही जहाजबाट, नेपाली जहाजबाट, र सहुलियतमा त्यो पनि। त त्यतिखेर सहुलियत
त्यसो भए त्यति बेला व्यवस्थापन ठिकै थियो, पछि राजनीतिक परिवर्तन र राजनीतिक स्थिति भएसँगै
हो, राजनीतिक परिवर्तन आइसकेपछि 47 सालको परिवर्तनपछि चाहिँ नि यो गिद्ध दृष्टि पर्यो काङ्ग्रेसको, खास गरिकन गिरिजाप्रसाद कोइरालाको गिद्ध दृष्टि पर्यो त्यो मतलब वायु सेवा निगममा। अनि शाही नेपाल वायु सेवा निगम आरएनसी भन्ने थियो, आरएनएसीलाई आर पनि फालिदियो, किन फाल्यो त्यो चाहिँ जान्दिनँ, राजकीय राखिदिएको हुन्थ्यो। अब राजकीय राख्दाखेरि राजासँग जोडिन्छ कि भन्ने यिनीहरूलाई त्रास, अनि राजाको राखेपछि त कमसेकम हिनामिना हुँदैन कि भन्ने पनि मतलब के भने थियो। अब यसले चाहिँ राजाको नाउँ जति सबै चाहिँ मतलब समाप्त गर्दै गए यिनीहरूले, जहाँ पनि राजाको नाउँ थियो, शाही भन्ने थियो, राजकीय भन्ने, राजकीय प्रज्ञा प्रतिष्ठान हेर्नु कति राम्रो नाउँ थियो, त्यो भनेको स्टेटको चाहिँ प्रज्ञा प्रतिष्ठान हो, त्यो पनि मतलब के भने राजकीय हटाइदिए यिनीहरूले। राजकीय जहाँ जहाँ छ त्यो राजाको हौवा देखेर चाहिँ हटाए र अनि त्यसपछि राजनीतिकरण गरे र त्यो चाहिँ चिज समाप्त गरे। यो चाहिँ क्रम जारी छ है। र पञ्चायत टाइममा जति पनि यो उसले निगमले उन्नति गरेको थियो, मैले पनि आफैले पनि भने, त्यतिखेर लन्डनमा चल्थ्यो, ओसाकामा चल्थ्यो, फ्र्याङ्कफोर्टमा चल्थ्यो, त्यो सबै ठाउँमा कमसेकम यहाँका 200-300 पत्रकारहरू 10% मात्रै पैसा तिरेर सालको एकचोटि जान पाउँथे। त्यस्तो एउटा नियम पनि थियो, ताकि मतलब के भने यहाँका पत्रकारहरू विदेशमा पनि जान पाउने, त्यहाँ गएर हेर्न पाउने, अनि के अरे वायु सेवा निगमको चाहिँ नि प्रचार गर्ने आदि इत्यादि कार्यहरू चाहिँ नि हुन्थ्यो। र फेरि वायु सेवा निगमले अनिवार्य चाहिँ नि मतलब के भने ऊ दिन्थ्यो, के अरे यो विज्ञापन, त्यो विज्ञापनबाट पनि हामीले फेरि टिकट पाउँछौँ है। त्यो धेरै राम्रो सहुलियत दिएको थियो, सबै क्षेत्र चाहिँ नि योबाट पालिएको थियो, राम्रो अवस्था थियो।
भनेपछि त्यति बेला राम्रो अवस्था थियो वायु सेवा निगमको।
तर अहिले आएर चाहिँ तपाईँको जब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि यसमा गिद्ध दृष्टि पऱ्यो, अघि नै पनि भने। र सबभन्दा पहिले चाहिँ नि यहाँ चाहिँ बोइङ 727 भन्ने थियो, त्यो चाहिँ तपाईँको पत्रको भावमा बेचियो, जम्मा चाहिँ नि 9 करोड 10 करोडमा बेचियो। र त्यो प्लेन अहिले पनि चल्दैछ, अहिले पनि चल्दैछ। त्यो विषयमा मैले कालो सूर्य मार्फत धेरै चाहिँ नि मतलब के भने मैले लेखेँ, बोलेँ, तर वापस ल्याउन सकिनँ मैले। त्यो पत्रको भावमा बेचिएको थियो, पत्रको भावमा बेच्यो भने त टुक्रा टुक्रा पारेर बेच्नु पर्ने हो नि, तर त्यो अहिले पनि पेसिफिक ओसनमा कार्गोमा चल्दैछ। हेर्नुहोस् कति लाजमर्दो कुरा, आज 30 वर्ष अगाडि बेचेको जहाज अझै पनि चल्दैछ भने। अब त्यसपछि तपाईँका बोइङ 737 आयो, बोइङ 737 आइसकेपछि तपाईँको चाहिँ धेरै ठाउँमा चाहिँ यो के अरे सर्भिस दिएको थियो। अब अहिले त्यो पनि मतलब के भने ग्राउन्डेड भएको छ। अब सबै ट्विनेटर, क्यानेडियन ट्विनेटर चल्थ्यो, यहाँको चाहिँ नि मतलब के भने खोला नाला जङ्गल आदि इत्यादि सानो ठाउँमा पनि मतलब के भने सर्भिस दिन्थ्यो।
आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, विशेष गरी उड्डयन प्राधिकरण अथवा चाहिँ वायु सेवा निगमको कुरा गरिरहँदाखेरि यो अन्तर्वार्तामा वाइड बडीको विषयमा कुरा नगर्ने हो भने त्यो पनि भरत जङ्गम भइरहँदाखेरि, भ्रष्टाचारको एउटा चाहिँ खरो वक्ता भइरहँदाखेरि वाइड बडीको विषय पनि अलिकति जाउन। खासमा वाइड बडीको विषय त्यसै गुमराहमा राखियो, खास के थियो वाइड बडीको भित्री कुरा के थियो अलिकति बताइदिनुहोस्, यो सँगसँगै हामी कुरा गर्छौँ।
अब वाइट बडी चाहिँ नि मतलब के भने यी शेरबहादुर देउवा र चाहिँ नि केपी शर्मा ओलीको चाहिँ मलोमितोमा आएको चाहिँ नि वाइट बडी हो। त्यहाँ एउटा चाहिँ नि गिरोह पस्यो कमिसन दिने, त त्यो गिरोहले चाहिँ नि मतलब के विचार गर्यो भने जहाज बेच्दा धेरै पैसा कमाइन्छ भन्ने हिसाबले चाहिँ नि अरबौँ रुपियाँ कमाउनुको लागि त्यो एउटा प्रोग्राम लिएर आयो उसले। एएनए कम्पनी भन्ने अमेरिकामा रजिस्ट्रेसन भएको कम्पनी, एउटा शर्मा भन्ने त्यसको चाहिँ नि मतलब प्रोप्राइटर देखिन्छ। त्यो मान्छे आयो, यहाँ आएर चाहिँ नि मतलब के साँठगाँठ मिलायो र एडभर्टाइज गरायो कि हामीलाई बोइङ, हामीलाई एयरक्राफ्ट चाहिएको छ, वाइड बडी एक्स्ट्रा एयरक्राफ्ट चाहिएको छ, र त्यो वाइड बडी एयरक्राफ्ट कस्तो चाहियो भने 100 घन्टा 1000 घन्टा उडेको। हेर्नुहोस् त, मूर्खताको हद हुन्छ नि। अब त्यो ग्लोबल टेन्डर गरियो, हेर्नुहोस् 1000 घन्टा चल्यो, 900 घन्टा चलेको नहुने, 1100 घन्टा चलेको, एक्ज्याक्ट मतलब के भने 1000 घन्टा चलेको भन्दाखेरि सेकेन्ड ह्यान्ड हो त्यो। 1000 घन्टाबाट सानो हुँदैन, 4-5 वर्ष 10 वर्ष चलिसकेको हुन्छ त्यो। त्यो 1000 घन्टा चलेको बोइङ चाहियो भनेर एडभर्टाइज गर्यो, ग्लोबल टेन्डर। त्यसमा ग्लोबल टेन्डर पऱ्यो, 3जनाको चाहिँ विधिवत टेन्डर पारे। त्यसमा चाहिँ आफ्नो मान्छेले टेन्डर पार्नलाई चाहिँ दुईवटा चाहिँ नि मतलब के भने जहाजको 21.5-22 करोड 22 अर्ब रुपियाँको टेन्डर पऱ्यो। त त्यसपछि तपाईँको किन्ने निर्णय गर्यो, किन आफ्नै मान्छे सबै सेट मिलाइछ, सेटिङ छ त्यहाँ, अनि पैसा कहाँबाट ल्याउने त भन्दाखेरि अब आफ्नै मान्छे छन् यता कर्मचारी सञ्चय कोषमा पनि, यता नागरिक लगानी कोषमा पनि, तिनीहरूलाई भन्ने हो तपाईँ चाहिँ नि मतलब के भने वायु सेवा निगममा लगानी गर्न चाहनुहुन्छ भनेर सोध्यो। उसले ठिक छ, नेपाल सरकार चाहिँ नि जवानी बस्छ भने हामी लगानी गर्छौँ भनेर जवाफ आयो। नेपाल सरकारले के भन्यो, अब हामी जवानी बस्छौँ। हेर्नुहोस् है, केही मतलब सबै सेटिङ भन्ने कुरा कसरी थाहा भयो? पैसा दिने पनि तयार, लिने पनि तयार, जहाज किन्ने पनि तयार, जहाज बेच्ने पनि तयार, अनि जवानी बस्ने नेपाल सरकार पनि तयार गरेर सेटिङमा भयो।
भनेपछि यो सबै सेटिङमा भइरहेको
भएपछि तपाईँको चाहिँ नि मतलब के भने जहाज आएपछि हामीले होहल्ला गऱ्यौँ। म त्यतिखेर कालो सूर्य प्रोग्राम चलाउँथेँ सगरमाथा टेलिभिजनमा। मैले रिपिटेडली मतलब 4 चोटि 5 चोटिसम्म कार्यक्रममा त्यसलाई चाहिँ मैले बोलेँ र त्यसको इनसाइड आउट मैले सबै कुरा बताएँ। र यसमा धेरै चाहिँ मतलब कि टेक्निकल मान्छेहरू, धेरै चाहिँ मतलब विदेशमा बस्ने टेक्निसियनहरू भन्नुहोस्, तिनीहरूले चाहिँ मलाई इन्फर्म पनि गर्थे कि वास्तवमा यहाँ यस्तो यस्तो किसिमको घोटाला थियो, यो चाहिँ वाइट बडीमा यो कमी छ, यो कमी छैन, र यो मतलब 1000 घन्टा चलेको वाइट बडीको चाहिँ कुनै हालतले पनि एउटा एयरक्राफ्टको 5-6 करोड अरबभन्दा बढ्ता जाँदैन, 11 अरब लिइँदैछ भन्ने किसिमका सूचना आइसकेपछि हामीले बोल्यौँ। त्यतिखेर रविन्द्र अधिकारी चाहिँ नि मिनिस्टर, रविन्द्र अधिकारी भनेको केपी शर्मा ओली नै हो, अर्को नसम्झिनुहोस्।
अधिकारी।
र यो चाहिँ सुरु भएको शेरबहादुर, र शेरबहादुर भनेको अब के हो भन्ने कुरा तपाईँलाई थाहा छैन सर। शेरबहादुरको र मतलब केपी शर्मा ओलीको गर्दन जोडिया छ कि हरेक कुरामा, एमसिसीमा पनि जोडिया छ, वाइट बडीमा पनि जोडिया छ, जसले सुके जेसुकै भन्नुहोस्। र यिनीहरूले चाहिँ नि मतलब बदमासी गरेर गरेपछि हामीले ठाडो 4 अरब रुपियाँ मतलब के भने कमिसन खाएर अरू चाहिँ नि कमाउने मान्छेले एएनएले कमायो होला, बिएनबीले कमायो होला, फ्रान्सले कमायो होला, एयरबस आफैले पनि कम्पनीले पनि कमायो होला त्यहाँ बिचमा एजेन्टले, होइन।
त कसले कसले कमाए, तर 4 अर्ब रुपियाँ चाहिँ यहाँका मान्छेले खाए भनेर हामीले होहल्ला गरिसकेपछि त्यो कुरालाई अब धेरै चाहिँ नि ठाउँबाट हो, त्यो अख्तियारमा पनि त्यसको उजुरी पऱ्यो र यसमा तपाईँको उसले के अरे लेखा समितिले पनि छानबिन गर्यो। त्यतिखेर रविन्द्र अधिकारीलाई बोलाएर लेखा समितिले छानबिन, यसमा चाहिँ नि बदमासी भएको छ, छानबिन गरी पाऊँ भनेर यो फाइल अहिले पनि अख्तियारमा छ। त्यति भन्दा भन्दै पनि बोइङ दुई पटक गरेर आइपुग्यो र अब तपाईँको चाहिँ नि त्यसपछि चल्यो। त्यतिखेर सुगत रत्न थिए, सुगत रत्नले कति पैसा खाए के खाए होइन, अब उनको पनि बदनाम त बदनाम छँदैछ। र यसमा धेरै मान्छेले खाए, एउटाले मात्र खाएको होइन। नेपाली काङ्ग्रेसको नेताहरूले खाए, नेपाल कम्युनिस्ट पार्टीका एमालेको नेताहरूले खाए, त्यसपछि निगममा काम गर्ने चाहिँ कर्मचारीले खाए, निगममा काम गर्ने डाइरेक्टर र यो अध्यक्षले पनि खायो। र अहिले तपाईँको कुन अवस्थामा छ भने त्यसको यो 24 अर्ब रुपियाँ टोटल लियो, 23 अर्ब रुपियाँ पेमेन्ट गर्यो, 1 अर्ब रुपियाँ के के गरे उनीहरूले अथवा त्यो जाँच साँच कतरा कुतुकोमा लिएको होला। अहिले 24 अर्ब रुपियाँ 12-12 अर्ब रुपियाँ कर्मचारी सञ्चय कोषको र नागरिक लगानी कोषको ऋण छ, त्यसको ऋणको ब्याज तिर्न नसकेको 2 वर्ष 2.5 वर्ष भयो, एक पैसा पनि ब्याज दिइरहेको छैन। ऋण पनि 12%मा छ। हेर्नुहोस्, अब 12% ब्याज भन्दाखेरि 24 अर्बको 12% ब्याज तपाईँ भन्नुहोस्, करिब करिब 4 अर्ब 5 अर्ब रुपियाँ त प्रति वर्ष तिर्नुपर्छ ब्याज। त्यो ब्याज नतिरेको भन्दाखेरि अहिले 10 अर्ब जति ब्याज थपिन खोजेको हो भने 30-32 अर्ब पुगिसक्यो। यो तिरिने अवस्था छैन। अब नतिर्यो भने कसले तिर्नुपर्छ भने नेपाल सरकारले तिर्नु। नेपाल सरकारको पैसा भने के हो भने अर्थ मन्त्रालय, अर्थ मन्त्रालयको पैसा के हो भने नेपाली जनताको। हेर्नुहोस् अब यहाँ घुम्दै फिर्दै नेपाली जनता ठगिए।
भनेपछि घुमिफिरी नेपाली जनताको पैसामा।
त्यस कारणले चाहिँ यसको साँच्चीकै मतलब नेपाली जनताले बुझ्नुपर्छ, यसलाई तपाईँको चाहिँ नि सुनिसकेपछि अरू साथीहरूलाई पनि देखाउनुपर्छ, सुनाउनुपर्छ र यसको खुलेर विरोध गर्नुपर्छ। र अहिले यति हुँदाहुँदै पनि 54 अर्ब चाहिँ नि मतलब कायम गरेर कम्पनीमा परिणत हुँदैछ। र त्यो कम्पनीमा चाहिँ नि के भनिएको छ भने एयरलाइन्स कम्पनी र के अरे यो ट्राभल एजेन्सी र यो उसँग सम्बन्धित के अरे पर्यटनसँग सम्बन्धित कम्पनीहरूले चाहिँ नि यो सेयर खरिद गर्न पाउँछ भन्ने चाहिँ एउटा विशेष चाहिँ नि मतलब के व्यवस्था छ। त्यसमा फेरि पब्लिक सेयर विशेष व्यवस्था छ। भनेपछि जसरी हुन्छ यिनीहरूले हात पार्ने, अब रुपियाँको दाम मोहरमा, अनि मोहरलाई पनि मतलब के टुक्रा टुक्रा पार्ने, आफू पस्ने, अनि त्यो सबै सम्पत्ति खाने दाउमा छन्। यसको घोर विरोध गर्नु पर्यो भन्ने मेरो भनाइ छ। हस् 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 हस्, नमस्कार।
हस्, आजको प्रश्नको उत्तर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।